राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अहिले अदालतको तारिखमा उपस्थित भइरहेका छन्। दोस्रो तारिखका लागि आइतबार कास्की जिल्ला अदालतमा उपस्थित भई उनी सोमबार रूपन्देही जिल्ला अदालतमा तारिखका लागि उपस्थित हुने तयारीमा छन्। उनी काठमाडौँबाट श्रीमती निकिता पौडेलसहित पोखरा गएका हुन्। सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका सिलसिलामा गत कार्तिक 2 मा पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा पुस 25 मा छुटेका थिए। उता बुटोलको सुप्रिम सहकारीको बचत रकम अपचलनको मुद्दामा पनि लामिछाने माघ 13 गते रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। त्यस्तै 25 माघमा सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत ठगीमा 54 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका हुन्। त्यस्तै काठमाडौँ जिल्ला अदालतबाट स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख धरौटीमा उनी छुटेका थिए। यता पर्सा स्थित वीरगञ्जको सानो पाइला सहकारीको बचत रकम अपचलनको मुद्दा दर्ता गर्ने प्रक्रियामा भने सरकारले आनाकानी गरेको छ। 5वटा जिल्लामा लगभग सँगसँगै अनुसन्धान सुरु भए पनि पर्सा प्रहरीले मुद्दा दर्ता भने अहिलेसम्म गरेको छैन। गृह मन्त्रालयको आदेशमै पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउन ढिलो गरेको भन्ने पनि चर्चा चलिरहेको छ। पर्सा प्रहरीले भने अनुसन्धान बाँकी रहेकाले मुद्दा पेश नगरिएको बताएको छ। अनुसन्धान सकिएपछि मुद्दा पेश गर्ने तयारी रहेको प्रहरीको भनाइ छ, तर कहिले मुद्दा दायर गर्ने भन्ने कुरा भने स्पष्ट पारेको छैन। अनुसन्धान अन्तिम चरणमा रहेको बताए पनि अनुसन्धान प्रतिवेदन बुझाउने निश्चित समय भने प्रहरीले बताएको छैन। लामिछानेका वकिलहरू मुद्दा दर्ताका लागि सरकार अनुकूल माहौलको पर्खाइमा बसेको हुन सक्ने बताउँछन्। पर्सामा जारी अनुसन्धान लम्बिनुमा सत्तापक्षको रणनीति हुन सक्ने उनीहरू बताउँछन्।